नमस्ते, म दामोदर लोहनी। मेरो पर्सनल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी फ्लटरको इन्ट्रोडक्टरी ट्युटोरियल सिरिजमा छौँ र यो एपिसोड 5। हामीले अहिलेसम्म फ्लटर के हो, किन फ्लटर सिक्ने, अनि त्यसपछि फ्लटर एप कसरी बन्छ, फ्लटरको पहिलो एप बनाएर पनि हेऱ्यौँ, अनि फ्लटरमा विजेट्सहरू हुन्छ, विजेट्सको बारेमा पनि हेऱ्यौँ, अनि फ्लटरको विजेट इन्डेक्स जहाँ चाहिँ हामीले फ्लटरमा अभाइलेबल सबै विजेटको लिस्ट पाउँछौँ त्यो पनि हेरिसक्यौँ। आजको एपिसोडमा चाहिँ त्यही विजेट्सहरू युज गरेर हामी एउटा सिम्पल एप्लिकेसनको लेआउट बिल्ड गर्छौँ, एउटा पेज बिल्ड गर्छौँ है त। अनि यो गर्दाखेरि हामी एक दुईवटा नयाँ विजेट्सहरू पनि सिक्छौँ। अनि सँगसँगै याद गर्नुपर्ने कुरा चाहिँ के हो भने हामीले यहाँ जे जे सिक्छौँ त्यसलाई चाहिँ तपाईँले आफैले ट्राई गर्नुपर्छ। अब यही रिलेटेड जस्तो मैले यहाँ जुन जुन विजेट्सहरू देखाउँछु त्यो विजेटको अरू प्रपर्टिजहरू के के छ त्यो पनि मैले हेर्न सिकाइसकेँ होइन। यसमा कन्ट्रोल क्लिक गरेर यसरी त्यो प्रपर्टिजहरू हेर्ने अनि के के प्रपर्टीहरूमा के के राख्न मिल्छ अनि के गर्दा के चेन्ज गर्दा के हुन्छ आफैले ट्राई गरेर हेर्नु होला है त। आज चाहिँ हामी यस्तो एउटा क्विज एप्लिकेसनको लेआउट बनाउँछौँ, मल्टिपल चोइस क्विजको, जहाँ चाहिँ हामीले क्वेसन देखाउँछौँ, चारवटा डिफ्रेन्ट अप्सनहरू देखाउँछौँ र एउटा सबमिट बटन राखेर देखाउँछौँ होइन। यस्तो खालको लेआउट बिल्ड गर्छौँ अनि यस्तो लेआउट बिल्ड गर्नलाई के के विजेटहरू युज गर्न सकिन्छ त्यो पनि हामी हेर्छौँ है त। लास्ट एपिसोडमा हामीले छोडेको कोड यस्तो थियो जहाँ चाहिँ हामीले स्क्रिनमा नमस्ते फ्लटर देखाएको थियौँ अनि त्यो टेक्स्टको फन्ट साइज र कलरहरू चेन्ज गरेर हेरेको थियौँ होइन। अब आजको एपिसोडमा हामीलाई यो नमस्ते फ्लटरको ठाउँमा यहाँ चाहिँ क्विज क्वेसन देखाउनु छ अनि चारवटा अप्सन पनि त्यसको मुनि देखाउनु छ अनि त्यसकै मुनि लास्टमा एउटा बटन पनि देखाउनु छ होइन त। सो अब पहिला त अहिले त हामीले यहाँ एउटा मात्र विजेट रिटर्न गर्न मिल्छ है। यो बिल्ड फङ्सनबाट मात्र एउटा विजेट रिटर्न गर्न मिल्छ। अब कसरी चाहिँ हाम्रो त्यत्रो धेरै क्वेसन, अप्सन अनि त्यसपछि बटनहरू सबै देखाउने त होइन। सो त्यसको लागि चाहिँ अरू डिफ्रेन्ट डिफ्रेन्ट विजेटहरू छ। हामीले चाहिँ फ्लटरमा युआई चाहिँ कसरी बनाउने हो भन्दाखेरि विजेटहरूलाई एक अर्कामा कम्बाइन गरेर क्या, विजेटहरूलाई जति सक्दो एक अर्कामा नेस्टिङ गर्दै विजेटमाथि विजेट, विजेटभित्र विजेटहरू राखेर चाहिँ हामीले लेआउट बिल्ड गर्छौँ। तर एन the and यो बिल्ड फङ्सनबाट चाहिँ हामीले एउटा मात्र विजेट रिटर्न गर्न मिल्छ होइन। तर त्यो विजेटभित्र अरू अरू विजेटहरू राख्न मिल्ने त्यस्तो विजेटहरू पनि हुन्छ। जस्तो अब यो टेक्स्ट भन्ने विजेटले त हामीलाई टेक्स्ट मात्र राख्न दियो, एउटा स्ट्रिङ मात्र। अब अरू त्यस्तो विजेटहरू दिन हुन्छ जसले चाहिँ चाइल्ड विजेट लिन्छ, भनेको जसले चाइल्ड र चिल्ड्रेन प्रपर्टी लिन्छ है त। दुई खालको विजेट हुन्छ, एउटा विजेट जसले चाइल्ड प्रपर्टी लिन्छ भनेको एउटा विजेट जसले आफ्नो चाइल्डमा अर्को विजेट देखाउन सक्छ, अनि अर्को खालको विजेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि जसले चिल्ड्रेन प्रपर्टी लिन्छ भनेको एउटा विजेट जसले चाहिँ अरू मल्टिपलवटा विजेट चाहिँ हामीलाई राख्न दिन्छ अथवा देखाउन दिन्छ होइन। अब हामीलाई चाहिएको त के छ त्यो चिल्ड्रेनवाला होइन। अनि त्यस्तै एउटा चाहिँ के छ त कलम। अब कलम भनेको के त तलदेखि माथि भर्टिकल्ली देखाउनेलाई चाहिँ हामी कलम भन्छौँ। अनि कलम सँगसँगै अर्को रो पनि हुन्छ, लेफ्टदेखि राइट होरिजेन्टली देखाउनेलाई चाहिँ रो भन्छौँ। अब हाम्रो युआई अनुसार यो युआई हेऱ्यो भने यो त तलदेखि माथि भर्टिकल्ली देखाएको छ भनेको यो एउटै कलममा छ नि त होइन। सो हामीलाई चाहिँ यहाँ के चाहियो त एउटा कलम भन्ने विजेट चाहियो है त। सो हामी के गर्छौँ त सबसे पहिला यसलाई हटाउँ अनि यहाँबाट चाहिँ कलम भन्ने विजेट लिन्छौँ। अब कलम भन्ने विजेटको अस्ति मैले देखाएको जस्तो यहाँ कन्ट्रोल क्लिक गर्ने अथवा यहीँ माउस राखेर होभर गऱ्यो भने पनि यहाँ चाहिँ हामीले डिटेल देख्न सक्छौँ। यसमा चाहिँ यहाँ एउटा लिस्ट विजेट चिल्ड्रेन भनेको यहाँ कन्ट्रोल क्लिक गऱ्यो भने चाहिँ लिस्ट विजेट चिल्ड्रेन भन्ने प्रपर्टी चाहिँ यसले लिन्छ क्या यो कलम भन्ने विजेटले होइन। अनि यो भनेको के त यो चिल्ड्रेनमा चाहिँ हामीले मल्टिपल अरू विजेटहरू राख्न सक्छौँ है त। अब एउटा विजेट राखेर हेरौँ है त, यहाँ चिल्ड्रेन भन्ने प्रपर्टी राखौँ, यसले चाहिँ यो लिस्ट लिन्छ, यो भनेको अरे हो है। अनि यहाँ चाहिँ हामीले अरू मल्टिपल विजेटहरू राख्न सक्छौँ। अब यहीँनिर चाहिँ हामीले अघिल्लो एपिसोडमा राखेको टेक्स्ट विजेट राखौँ फ्लटर भनेर है त। यति मात्र राख्यो भने अब के देखियो, Type string. Okay, यहाँनिर चाहिँ टेक्स्ट डिरेक्सन एउटा राख्नु पर्यो। अब यति गरिसकेपछि चाहिँ हाम्रो कलम विजेटभित्र एउटा उयो नमस्ते फ्लटर भनेर यहाँ माथि सानो अक्षरमा देख्न सक्नुहुन्छ हैन। अब यो चिल्ड्रेनले त मल्टिपल एउटा विजेट लिन्छ। अब हामी डुप्लिकेट गरौँ है त, यो यति चिजलाई कपी गरेर फेरि पेस्ट गरौँ है त। सो फेरि अर्को नमस्ते फ्लटर 2 भनेर राखेँ है त मैले यहाँ। अब यसलाई सेभ गरेर हेऱ्यो भने यहाँ एकपछि अर्को भर्टिकल्ली नमस्ते फ्लटर नमस्ते फ्लटर 2 भनेर आयो। मैले जतिवटा राख्दै जान्छु त्यतिवटा चाहिँ यहाँ थपिँदै जान्छ है त। मैले यसलाई फेरि कपी गरेर पेस्ट गरेँ अनि यसलाई 3 बनाएर सेभ गरेँ भने यसरी आउँछ। अब हामीलाई त के गर्नु छ, फर्स्टमा यहाँ चाहिँ क्वेसन देखाउनु छ, अनि त्यसपछि यहाँ अप्सन 1, अप्सन 2, अप्सन 3, अप्सन 4 गरेर चारवटा अप्सन देखाउनु छ, अनि तल एउटा बटन पनि देखाउनु छ है त। अब क्वेसन देखाउँ, यसलाई क्वेसन राखौँ है त। ठिक छ, एउटा क्वेसन राखेँ मैले। अनि त्यसपछि नेक्स्ट स्टेजमा मैले अप्सन 1 राखेँ, अनि थर्डमा अप्सन 2 राखेँ मैले हैन। अब यो दुईटालाई फेरि म कपी पेस्ट गर्छु अनि अप्सन 3 र 4 राख्छु। सो यसमा मेबी है त मैले के गरेँ त, क्वेसन राखेँ अनि त्यसपछि अप्सन 1, अप्सन 2, अप्सन 3, अप्सन 4 चारवटा अप्सन राखेँ। यसको अगाडि 1 2 3 4 पनि राख्ने है त, 1 2 3 4। अब सेभ गरेँ भने यहाँ देख्न सक्नुहुन्छ we United Nepal अनि 1 2 3 4 गरेर चारवटा अप्सन पनि देखियो है त। यति गरिसकेपछि चाहिँ हामीले एउटा सिम्पल लेआउट त बनाइसक्यौँ होइन। अब यसलाई राम्रो बनाउनु पर्यो नि त, यतिको त राम्रो भएको छैन। अब यसको लागि चाहिँ लेआउट विजेटहरू युज गर्न सकिन्छ है। अनि डिफ्रेन्ट डिफ्रेन्ट लेआउट विजेटहरू छ, मेटेरियल अनि स्काफोल्ड, कन्टेनर, यस्तो यस्तो विजेट्सहरू छ होइन। अनि आज चाहिँ हामी सिम्पल तर एकदमै इफेक्टिभ अनि एकदमै धेरै युज हुने कन्टेनर भन्ने विजेट हेर्छौँ होइन। सबभन्दा पहिले के गर्छु भन्दाखेरि यो कलमलाई म कन्टेनरले ऱ्याप गर्छु, भनेको यो कलमलाई चाहिँ अब म कन्टेनरभित्र हाल्छु। अनि एउटा सजिलो तरिका छ, यो कलममा तपाईँले माउस पोइन्टर राख्नुभयो भने यहाँनिर एउटा यस्तो लाइट बल्ब जस्तो आइकन आउँछ होइन। अनि यहाँ गएर तपाईँले यस्तो थिच्नुभयो भने चाहिँ यहाँ ऱ्याप विथ कन्टेनर भनेर आउँछ। यदि मैले यसमा क्लिक गरेँ भने अब यो कलमलाई चाहिँ कन्टेनरले ऱ्याप गर्छ। यहाँ देख्न सक्नुहुन्छ कन्टेनरको चाइल्डमा चाहिँ अब कलम आएको छ होइन। अनि मैले यसलाई सेभ गर्छु, केही चेन्ज देख्नुहुन्न अहिले भर्खरै है। अब मैले यहाँ चेन्जेसहरू गर्छु है त। कन्टेनरमा चाहिँ म के गर्छु भन्दाखेरि प्याडिङ भन्ने एउटा प्रपर्टी छ होइन। अनि यसले चाहिँ के लिन्छ, यो प्याडिङमा होभर गऱ्यो भने यहाँ देख्न सक्छौँ एज इन्सेट्स ज्योमेट्री होइन। अनि त्यो प्रोभाइड गर्नलाई चाहिँ हामीसँग यस्तो अप्सनहरू छ, एज इन्सेट्स डट अल भनेको सबैतिरबाट चारैपट्टि 20.0। यसले चाहिँ के गर्छ भन्दाखेरि यहाँ यो 20 पोइन्ट स्पेस चाहिँ यो चारैतिर एड गर्छ है त। हामीले चाहिँ एउटा कन्टेनर राखेर होइन यो 20 पोइन्ट स्पेस चाहिँ चारैतिर, यसको चारैतिर दियौँ है त। अब नेक्स्टमा अझै यसलाई अझै राम्रो बनाउनु पर्यो। अब के गर्न सकिन्छ त भन्दाखेरि अब यो क्वेसनलाई अलिकति स्टाइलिस बनाऊ है त। अब यो क्वेसनलाई पनि अघि गरे जस्तै म यो आइकन यो लाइट बल्बमा क्लिक गरेर ऱ्याप विथ कन्टेनर गर्छु है फेरि यसलाई पनि। सो फ्लटरमा विजेट बिल्ड गर्दाखेरि यसरी तपाईँले जुनसुकै विजेट, जुनसुकै नभनौँ, विजेटहरूलाई चाहिँ एक अर्कामा नेस्टिङ गर्न पाउनुहुन्छ। जस्तो मैले यहाँ के गरेँ, कन्टेनरभित्र कन्टेनरको चाइल्डमा कलम, अनि कलमले मल्टिपल चिल्ड्रेन लिन्छ, त्यसको चिल्ड्रेनमा फेरि टेक्स्ट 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 राखेको थिएँ। अब फेरि यो भित्र पनि मैले फेरि टेक्स्टलाई चाहिँ कन्टेनरले ऱ्याप गरेँ अनि कन्टेनर र टेक्स्ट भयो होइन। यसरी चाहिँ हामीले विजेटलाई कम्बाइन गरेर चाहिँ लेआउटहरू बिल्ड गर्छौँ है त। अब यसलाई चाहिँ म के गर्छु भन्दाखेरि कन्टेनरले अरू अप्सनहरू पनि दिन्छ। मैले यदि यहाँ कन्ट्रोल क्लिक गरेँ भने यहाँ देख्न सक्छौँ कन्टेनरले प्याडिङ दिएको जस्तो कलर दिन्छ, डेकोरेसन दिन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू दिन्छ। हामी एक दुईवटा यहाँ युज गरेर हेरौँ है त। व्हाइट कलर मैले सेट गरेँ, यहाँ यी देख्न सक्नुहुन्छ। अनि त्यसपछि यो व्हाइट भएपछि त अब यो टेक्स्ट त देखिएन। यसलाई मैले के गर्छु, style, text style colour black गरेँ है त। अनि सेभ गरेँ भने अब यो देखिरहेछ। अनि अब म यसलाई के गर्छु, यहाँ पनि प्याडिङ दिन्छु, अल फेरि 20 दिइदिउँ है त। अनि त्यसपछि अर्को के गरौँ, यसलाई बोल्ड बनाऊँ अनि फन्ट साइज पनि ठुलो बनाऊँ है। Font weight dot bold, font size let's say 32.0। See, यो चाहिँ यस्तो देखियो। अब तपाईहरुले यहाँ एड गर्नुपर्ने कुरा, अब मैले यो टेक्स्टमा चाहिँ यसरी स्टाइल गरेर टेक्स्ट स्टाइल अनि यसको कलर चेन्ज गरेँ, फन्ट साइज चेन्ज गरेँ, यो लास्ट एपिसोडमा पनि गरेको। अहिले चाहिँ बोल्ड बनाउनलाई एउटा फेरि नयाँ प्रपर्टी फन्ट वेट भनेर हाल्ने हैन। अब तपाईहरुले चाहिँ यसमा गएर अथवा फ्लटर विजेट इन्डेक्समा गएर यसको बारेमा पढेर अरू के के प्रपर्टीहरू छ र त्यो सबै प्रपर्टीले के के काम गर्छ भन्ने पनि हेर्नु पर्यो क्या। जस्तो यहाँनिर तपाईले फन्ट वेट हेर्नुभयो भने यो फन्ट वेटको प्रपर्टी के हो त, टाइप फेस थिकनेस हैन, यहाँ भनिदिइरहेको छ के। अनि यसको टाइप के हो, कुन टाइपको डेटा हाल्न पाउँछौँ त भन्दाखेरि यो फन्ट वेट भन्ने क्लासको अब्जेक्ट मात्रै युज गर्न पाउँछौँ हैन। सो त्यो चिज चाहिँ तपाईले यसमा फर्दर स्टडी, अब सबै कुराहरू कुनै पनि ट्युटोरियलले कभर गर्दैन। अब तपाईहरुले युज गर्दै जाँदाखेरि आफूलाई चाहिएको कुरा कहिलेकाहीँ सर्च गर्दा पनि भेटिन्छ, अनि विजेट इन्डेक्समा गएर खोज्नु पर्यो अथवा यहाँ कन्ट्रोल क्लिक गरेर सिधै सोर्स कोड हेरेर पनि तपाईले थाहा पाउन सक्नुहुन्छ। यसरी चाहिँ जति सक्दो धेरै विजेटको बारेमा जान्नुभयो त्यति नै तपाईलाई लेआउट बिल्ड गर्दाखेरि कुन विजेट कहाँ युज गर्ने अनि त्यसको कुन प्रपर्टी युज गर्दा के हुन्छ भन्ने थाहा हुन्छ। अनि तपाईले जस्तोसुकै कम्प्लेक्स लेआउट पनि फ्लटरमा बिल्ड गर्न सक्नुहुन्छ है त। सो यति गरेँ। अब अर्को म के गर्न सक्छु होला भने यो कन्टेनरलाई चाहिँ मार्जिन, जस्तो यो तलको अप्सन चाहिँ योसँग जोडिएर आइरहेछ नि हैन, मलाई चाहिँ यो दुईटा बिच ग्याप राख्न मन लाग्यो भने कन्टेनरले अर्को मार्जिन भन्ने प्रपर्टी दिन्छ हैन। अनि यसपालि चाहिँ मलाई ग्याप यो तल्लोपट्टि मात्र चाहिएको छ, माथि अन्त लेफ्ट राइट कतै चाहिएको छैन। सो अल मैले गर्न पाइनँ। म के गर्न सक्छु भन्दाखेरि एज इन्सेट्स डट अन्ली भन्ने अर्को अप्सन छ हैन। यो अन्लीमा चाहिँ टप लेफ्ट बटम राइट भन्ने चारवटा अप्सन दिन्छ, लेफ्ट हैन, टप बटम राइट। अब मलाई के चाहियो त, बटममा मात्र मार्जिन चाहियो, कति, let's say 20, ठिक छ। सेभ गरेँ भने अब यहाँ यो र यो बिच यति स्पेस आइसक्यो, त्यो केले गर्दा त, यो मार्जिनले गर्दा हैन। अब अप्सनहरूलाई पनि मैले यसै गरी स्टाइल गर्न सक्छु है, योसँग सिमिलर। अब क्वेसनलाई यस्तो बनाएँ भने अब अप्सनलाई अलिकति फरक बनाऊ है त। सो सेम वे यसलाई पनि ऱ्याप विथ कन्टेनर, अनि यसमा पनि हामी के दिउँ त, कलर प्याडिङ मार्जिनै दिउँ है त। तर यसलाई चाहिँ अलिकति के बनाउँ भन्दाखेरि प्याडिङ सानो बनाउँ, सपोज 12 दिउँ हैन, अनि बटममा स्पेस पनि 12 मात्रै दिउँ, अनि कलर्स चाहिँ ग्रेको यो सेड युज गरौँ है त। यहाँ यस्तो देखिरहेछ। अनि यो फन्टलाई पनि स्टाइल गर्नु पर्यो, अझ यसलाई डार्क कलरै दिउँ। ओके, सो एउटा अप्सन यस्तो देखियो। अब यही चिज चाहिँ मैले रेप्लिकेट गर्न सक्छु, यतिलाई मैले कपी गर्छु हैन, अनि त्यसपछि यो टेक्स्टमा फेरि हाइलाइट गर्छु, ऱ्याप विथ कन्टेनर गर्छु, अनि यतिलाई रिप्लेस गरेर यो पेस्ट गर्छु। सिमिलर प्रोसेस, यसलाई पनि ऱ्याप विथ कन्टेनर, अनि यतिलाई यो कन्टेनरलाई हाइलाइट गरेर यो पेस्ट गर्छु। सेम यतिलाई कपी, यसलाई हाइलाइट गरेर यो पेस्ट गर्छु। सेभ गरेँ भने तिनवटा सिमिलर सिमिलर देखियो हैन। अब मलाई चाहिँ यो सबैमा सेम विड्थ चाहियो, यसको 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 चाहिँ मलाई बराबर विड्थ चाहियो भने कन्टेनरमा अर्को पनि प्रपर्टी छ विड्थ भन्ने प्रपर्टी हैन। विड्थ यसलाई चाहिँ मैले सपोज 300 दिएर पहिला हेर्छु, धेरै ठुलो भयो जस्तो लाग्यो मलाई, 250 दिउँ है त। सेभ, ओके, यतिको फाइन छ भनेपछि मैले अब सबैलाई यही विड्थ मैले दिन सक्छु, विड्थ 250 250 250, अनि सेभ गरेँ भने यो सबै अप्सन अब बराबरको जस्तो देखियो है त। अब हाम्रो लेआउट अझै अलिकति राम्रो देखियो हैन।
अनि अर्को सिमिलर वेमा हामीले सबमिट बटन राखेको थियो। अब मैले यतिलाई कपी गरेर मेरो सबमिट बटन बनाउन सक्छु। अनि यसपालि चाहिँ म यसको बटममा भन्दा पनि फेरि टपमा अर्को 12 पोइन्ट मार्जिन राख्छु। अनि यसको बटमको 12 र यसको टपको 12ले चाहिँ यो दुईटा बिच चाहिँ 24 पोइन्टको ग्याप हुन्छ है त। अनि यसको कलर चाहिँ म रेड कलर राख्छु सपोज है। अनि त्यसपछि यसको प्याडिङ ठिकै छ, विड्थ यसलाई म 150 जति गर्छु है त। अनि मैले सेभ गरेँ भने यहाँ एउटा बटन जस्तो आउँछ, यसको टेक्स्टलाई चेन्ज गरेर सबमिट बनाऊ। सो यस्तो देख्नुभयो। अब अर्को एउटा यो सबमिट चाहिँ मलाई यहाँ बिचमा आउनु पर्यो भने कन्टेनरमा अर्को पनि अप्सन छ, के छ भन्दाखेरि अलाइनमेन्ट हैन। अनि यो अलाइनमेन्टले चाहिँ यसो होभर गऱ्यो भने थाहा हुन्छ हामीलाई अलाइनमेन्ट जोमेट्री लिन्छ। अनि त्यसको लागि चाहिँ सर्टकटहरू छ, मैले यसरी अलाइनमेन्ट डट सेन्टर गर्न पाउँछु हैन। अनि यो सबै कुरा चाहिँ तपाईँले त्यो विजेट इन्डेक्समा गएर हेर्नुभयो भने पनि यो चिज चाहिँ भेट्नुहुन्छ क्या, यसको बारेमा इन्फर्मेसन, स्याम्पल कोडहरू सबै भेट्नुहुन्छ है। सो यसरी चाहिँ मैले यो सेन्टर अलाइन गरेँ अनि यसरी हाम्रो एउटा सिम्पल लेआउट तयार भयो हैन। अब राइट now अहिले त मैले यो कुनैमा पनि क्लिक गर्न मिल्दैन, क्लिक गर्दा केही पनि हुँदैन। अब सपोज मलाई चाहिँ प्रिन्ट गर्न मन लाग्यो, मैले यहाँ थिचेँ भने अप्सन 1 प्रिन्ट गर्न मन लाग्यो, यहाँ थिचेँ भने अप्सन 2 प्रिन्ट गर्न मन लाग्यो, सबमिट थिचेँ भने सबमिट थिच्यो भनेर प्रिन्ट गर्न मन लाग्यो हैन। सो त्यसको लागि चाहिँ मैले के गर्न सक्छु त, त्यसको लागि चाहिँ यो अप्सन 1 विजेटलाई फेरि अघिको यो लाइट बल्ब युज गरेर म यसपालि चाहिँ ऱ्याप विथ विजेट गर्छु। अनि यहाँ चाहिँ अर्को के विजेट युज गर्छु भन्दाखेरि जेस्चर डिटेक्टर भन्ने अर्को एउटा विजेट छ, जसले चाहिँ जेस्चरहरू ट्याप गरेको, टच गरेको जेस्चरहरू रिकग्नाइज गर्छ है त। अनि यसमा चाहिँ अप्सन छ अन ट्याप भन्ने अप्सन है। यो भनेको चाहिँ टच स्क्रिनमा ट्याप अनि डेस्कटपमा चाहिँ क्लिक गर्दाखेरि चाहिँ यो फङ्सन कल हुन्छ। अब यसमा चाहिँ फङ्सन दिन मिल्छ। अब यो जेस्चर डिटेक्टर पनि मैले यसै गरी हेरेँ भने जस्तो उयो on tap, on tap up, on tap down होइन, यसमा थुप्रै जेस्चरहरू छ। अनि अन ट्यापमा कन्ट्रोल क्लिक गरेँ भने थाहा हुन्छ यो चाहिँ जेस्चर ट्याप कल ब्याक हो। अनि यो हेरेँ भने यो जेस्चर ट्याप कल ब्याक भनेको चाहिँ एउटा फङ्सन हो होइन। यसरी चाहिँ यसमा के पास गर्ने, यो प्रपर्टीमा हामीले के पास गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुन्छ क्या। अनि यो अन ट्यापमा मैले एउटा फङ्सन पास गर्न मिल्छ होइन। अनि यो फङ्सनमा गएर अब मैले फङ्सन भनेको त डाट फङ्सन हो, यहाँ त मैले फेरि डाट कोडहरू लेख्न मिल्यो। अब यहाँ मैले प्रिन्ट अप्सन 1 ट्याप भनेर प्रिन्ट गरेँ भने अनि सेभ गरेँ भने अब मैले यो अप्सन 1मा यसरी ट्याप गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ तलपट्टि डिबग कन्सोलमा चाहिँ अप्सन 1 ट्याप भनेर आयो। अब यसै गरी मैले यो सबैलाई चाहिँ यसरी जेस्चर डिटेक्टरले ऱ्याप गरेर ट्यापेबल बनाउन सक्छु है त। म यति कपी गर्छु अघि कन्टेनर गरे जस्तो, अनि यहाँ कन्टेनरमा जाने, ऱ्याप विथ विजेट गर्छु अनि यतिलाई सेलेक्ट गरेर फेरि पेस्ट गर्छु, अप्सन 1 को सट्टा अप्सन 2, ठिक छ। अनि फेरि यसलाई similar process, wrap with widget, paste, यो चाहिँ अप्सन 3 हैन, same tap, wrap with widget, option 4, ठिक छ। अनि फाइनल्ली यो सबमिट बटन पनि क्लिकेबल हुनु पर्यो, wrap with widget, paste, submit tap हैन। अब मैले सेभ गरेँ भने यहाँ त केही चेन्ज हुँदैन, तर अब यो कन्सोलमा यो कन्सोल क्लियर गरेँ मैले अनि हरेकचोटि यसमा ट्याप गरेँ भने option 1 tapped, option 2 tapped, option 3 tapped, option 4 tapped अनि सबमिट ट्याप। सो यसरी चाहिँ युजरले क्लिक गरेको पनि हामी थाहा पाउन सक्छौँ। सो आजको एपिसोडमा हामीले के के गर्यौँ त भन्दाखेरि मल्टिपल विजेटहरूलाई युज गरेर कसरी लेआउट बिल्ड गर्न सक्छौँ हेऱ्यौँ, अनि कन्टेनर भन्ने एउटा पावरफुल विजेट हेऱ्यौँ जसले चाहिँ हामीलाई धेरै खालको अप्सनहरू कलर, प्याडिङ, मार्जिन होइन, अलाइनमेन्ट यस्तो अप्सनहरू राख्न दिन्छ। अनि त्यो युज गरेर कसरी युआईलाई अझ राम्रो बनाउने हेऱ्यौँ। अनि त्यसपछि अर्को एउटा विजेट जेस्चर डिटेक्टर युज गरेर कसरी युजरले ट्याप गरेको अथवा युजरले क्लिक गरेको थाहा पाउने अनि त्यो क्लिक गर्दाखेरि कुनै कोड एक्जिक्युट कसरी गर्ने हामीले त्यो पनि हेऱ्यौँ।
फ्लटरमा लेआउट बिल्ड गर्न के के विजेट्सहरू छन् अनि तिनीहरूलाई कसरी युज गर्न सकिन्छ, के के गर्न सकिन्छ भनेर मोर इन्फर्मेसन यो एपिसोड 5 मा देखाएको भन्दा पनि अझ बढी इन्फर्मेसन, अझ बढी विजेट्सहरूको बारेमा जान्नलाई चाहिँ तपाईँ यो पेजमा जान सक्नुहुन्छ। लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। लेआउट्स इन फ्लटर भन्ने पेज छ, यसमा अझ मजाले डिफाइन गरेको छ अनि विजेट्सहरू दिएको छ, जस्तो हामीले गरेको कन्टेनर विजेट हैन, अनि इक्जाम्पल पनि देखाएको छ, तर हामीले नगरेको कति विजेट्सहरू पनि यहाँ अरू देखाइरहेको छ, जस्तो साइजिङ विजेट है, अनि अलाइनिङ विजेट, यस्तो यस्तोहरू पनि छ। अनि सबै कुरा चाहिँ हामी ट्युटोरियलमा कभर गर्दैनौँ। म चाहिँ के गर्छु भन्दाखेरि ट्युटोरियलमा बेसिक कुराहरू कभर गर्छु अनि एडभान्स कुराहरू कसरी प्र्याक्टिस गर्ने, कसरी सिक्ने भन्दै जान्छु। सो आजको एपिसोड हेरिसकेपछि चाहिँ तपाईँले यहाँ गएर यहाँ सिकाएका केही विजेट्सहरू युज गरेर, जस्तो यो साइजिङ विजेट्स हेर्नुभयो भने रोभित्र यसले एक्सपान्डेड भन्ने विजेट युज गरेको छ, अनि कोलममा पनि त त्यस्तै एक्सपान्डेड भन्ने विजेट युज गर्न सक्नुहुन्छ हैन। यो कुराहरू चाहिँ तपाईँले यहाँबाट प्र्याक्टिस गर्नु पर्यो। अनि हामीले आज कलम भन्ने विजेट ट्राई गऱ्यौँ अनि यहाँ चाहिँ रोको इक्जाम्पल दिएको छ, अनि यो के हो, कसरी काम गर्दो रहेछ, यो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ, आफैले ट्राई गर्नुपर्ने हुन्छ। अनि जति तपाईँले आफै ट्राई गर्दै हेर्दै जानुहुन्छ त्यति तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ। आजको यो फिफ्थ एपिसोडमा हामी यति नै गर्छौँ। अनि नेक्स्ट एपिसोडमा चाहिँ हामी अब कसरी चाहिँ एपको स्ट्रक्चर बिल्डअप गर्न थाल्ने, कसरी चाहिँ राम्रो लेआउट, अझ राम्रो लेआउटहरू बनाउने, कसरी यहाँ भएको फ्लटरले प्रोभाइड गरेको डिफल्ट विजेट्सहरू कसरी इफेक्टिभली युज गरेर एपको पुरै स्काफोल्ड क्रिएट गर्ने हैन, होल एउटा एपको स्ट्रक्चर बनाउने, हामी त्यो हेर्न चाहिँ अर्को एपिसोडमा त्यतातिर हेर्न लाग्छौँ। यो एपिसोड हेरिदिनु भयो, धन्यवाद। यहाँसम्म केही बुझ्नुभयो, बुझ्नु भएन, केही कन्फ्युजन छ, केही कुरामा अझै डिपली गइदिए हुन्थ्यो जस्तो लाग्छ, केही त्यस्तो रेस्पोन्स छ भने कमेन्टमा प्लिज प्रोभाइड गरिदिनु होला। अरू केही सजेसन फिडब्याकहरू छ भने त्यो पनि कमेन्टमा लेखिदिनु होला। गर्नुभएको छैन भने भिडियोलाई लाइक र सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजलाई यति नै, धन्यवाद। अर्को एपिसोडमा फेरि भेटौँला।